हामी लोकसेवा आयोगमा सोधिने वस्तुगत प्रश्न उत्तर एवं विषयगत प्रश्न उत्तरको बारेमा छलफल गर्नेछौँ। बाध्यात्मक वैदेशिक रोजगारीको विकल्पमा भनेको प्राप्त आन्तरिक रोजगारी सिर्जना गर्ने भन्ने गरिन्छ। नेपालमा आन्तरिक रोजगारी सिर्जनामा देखा परेका समस्याहरू प्रस्तुत गर्दै आन्तरिक रोजगारीका अवसरहरूमा वृद्धि गरी बाध्यात्मक वैदेशिक रोजगारी अन्त्य गर्न अपनाउनु पर्ने उपायहरू प्रस्तुत गर्नुहोस् भनेको रहेछ। यो अब त्यति नहेरौँ है, सबै त्यही नै रहेछ त। अर्को छ कि वस्तुगत प्रश्न उत्तरमा? ल, यहाँ रहेको रहेछ। नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिगमा कति टिमको सहभागिता रहेको छ? 8 टिम। सञ्चालन मिति 2081 मङ्सिर 15 गते देखि पुस 6 सम्म रहेको रहेछ। अनि स्थान त्रिवि क्रिकेट मैदान। सहभागी team Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Pokhara Avenger, Kathmandu Gurkha, Chitwan Rhino, Janakpur Bulls, Biratnagar King रहेको छ। 8 फ्रेन्चाइज टिम, 40 विदेशी खेलाडी। अन्तर्राष्ट्रिय स्टार स्पोर्ट च्यानलबाट पनि प्रत्यक्ष रूपमा प्रसारण हुने गरेको छ। उद्घाटन खेलमा जनकपुर बुटलस र विराटनगर किङ। एनपिएलमा 3 स्वदेशी र 5 विदेशी प्रशिक्षक। एनपिएल फेस्टिभल अफ हिमालय। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइइपिटिपीको 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो? 2081 मङ्सिर 8 र 11 कम्बोडिया। उक्त कार्यक्रममा सहभागी हुन 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सभामुख देवराज घिमिरेले मङ्सिर 7 मा त्यसतर्फ प्रस्थान गरेका छन्। मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत क्षमता उत्पादन क्षमता कति रहेको छ? 135 मेगावाट। अर्ध जलाशययुक्त यो जलविद्युत आयोजना निर्माणका लागि वित्तीय व्यवस्थापन भएसँगै निर्माण प्रक्रिया अगाडि बढेको हो। आयोजनाको निर्माण चीनको Sino Hydro Bureau 7 Company Limited र निर्माण सुपरिवेक्षण नर्थ वेस्ट इन्जिनियरिङ कम्पनीले गर्नेछ। कम्पनीको सो पुँजीमा 20% बुटवल पावर कम्पनीको र 80% चिनिया लगानीको हिस्सा रहनेछ। राफेल नाडाल कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? टेनिस। स्पेनका राफेल नाडाल टेनिसका चर्चित खेलाडी हुन्। 22 पटकसम्म ग्रान्ड स्लाम अवार्डी जितेका नाडाल सन् 2024 नोभेम्बर 19मा अन्तर्राष्ट्रिय टेनिसबाट सन्यास घोषणा गरेका थिए। सर्वाधिक ग्रान्ड स्लाम जित्ने नाडाल दोस्रो खेलाडी हुन्। शीर्ष स्थानमा सर्बियाली नोभाक जोकोभिकसँग 24 ग्रान्ड स्लाम हात पारेका छन्। किङ अफ क्ले उपनाम पाएका नाडाल फ्रेन्च ओपन सिङ्गल 14 पटक, युएस ओपन 4 पटक र विम्बल्डन ओपन 2-2 पटक जितेका छन्। नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय सम्मेलन कहिले सुरु हुने भनेको छ? 2081 मङ्सिर 28देखि 29। फिच रेटिङ लिमिटेडद्वारा गरिएको सर्वगौरव साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? BB- रहेको छ। अनि अन्तर्राष्ट्रिय फौजदारी अदालत आइएससिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरेको हो? सन् 2024 नोभेम्बर 21 उनलाई युद्ध र मानवता विरुद्धको अपराधको आरोपमा पक्राउ पुर्जी जारी गरिएको हो। आइएसिसीले नेतान्याहु, पूर्व रक्षा मन्त्री योआभ गलान्ट र हमास समूहका नेता मोहम्मद डेफ विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अब यो पक्राउ पुर्जी लागू गर्ने वा नगर्ने आइसिसीका 124 सदस्य राष्ट्रमा भर पर्छ। आइसिसीले नेतन्याहु र गलान्टले गाजाका नागरिकलाई खाना, पानी, औषधि, चिकित्सा आपूर्ति, इन्धन र बिजुलीबाट वञ्चित गरेको जनाएका छन्, जुन युद्ध अपराधको श्रेणीमा परेको अदालतको भनाइ छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? नोभेम्बर 25देखि डिसेम्बर 10सम्म।
फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 मङ्सिर 6देखि 9। उत्कृष्ट चलचित्र सिक्स एन आकाशगङ्गा रहेको छ। सातौँ मिस्टर एन्ड मिस लिथिला कोशी उपाधि जित्ने प्रतिभा को हुन्? मिस्टरतर्फ कोसिस सिंह जङ थापा र मिसतर्फ उपासना रामधाम रहेको छ। एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्याप 12को साधारण सभा कहाँ सम्पन्न भयो? कम्बोडियामा। इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? ब्राउजर। लोकसेवा आयोगको प्रतीक चिन्ह लोगो कहिलेदेखि प्रचलनमा आएको? विक्रम सम्वत 2073 असार 1 गतेदेखि। 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौँडा स्थित गुम्बा डाँडा। प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2081 मङ्सिर 17, 4 दिने भ्रमणमा प्रस्थान गर्नुभएको थियो। चीनका लागि प्रधानमन्त्री ली स्याङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली 4 दिवसीय भ्रमणका लागि चीन जानुभएको हो। सरकारद्वारा प्रदान गरिने वर्ष 2080को पुरस्कार 2081 अन्तर्गत उत्कृष्ट चलचित्र पुरस्कार जित्न सफल चलचित्र कुन हो? चलचित्र बुलाकी रहेको छ। 111 क्षमता मेगावाट रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिलेदेखि गरिएको? 2081 मङ्सिर 5 गते रसुवाको गोसाइकुण्ड गाउँपालिकामा निर्मित सो आयोजना 37 मेगावाटका 3वटा युनिटमध्ये एउटा युनिटबाट परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरेको। चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा निर्मित सो आयोजना उत्पादित बिजुली टिमुरे तातोपानी स्थित विद्युत गृहबाट आयोजनाले निर्माण गरेको हो। 10 किलोमिटर 132 केभी प्रसारण लाइन मार्फत रसुवाको आम्मे छेन्डिम्बो गाउँपालिका थ्याम्बु स्थित प्राधिकरणले बनाएको 220 भागा 132 भागा 33 केभी सब स्टेसनमा जोडी प्रसारण प्रणालीमा समाहित गराएको थियो। आयात निर्यात कार्य सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल ट्रेड नेपाल सरकारद्वारा ल्याइएको पोर्टल हो। ल, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। आज चाहिँ अलि छिटो छिटो पढेको होला मैले है।